सुन साथी, सत्यको बाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो तिम्रा बुझ लौ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। शिरमा मुकुट काँडाको लाई झुन्डिए क्रुसमा। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा। गरिब र धनी सबैको लागि जीवनको पानी हो। तपाईँकै पूर्ण शिक्षा, महान प्रभु तपाईँको प्रेम राखे श्रापित क्रुसमा दुई चोरको साथ मानिसले राखे श्रापित क्रुसमा।
सबैलाई जय मसीह। नमस्कार। आज हामी एउटा विवाहको कार्यक्रममा हामी यसरी भेला भएका छौँ। विशेष गरेर हाम्रो अनिल ब्रदर अनि त्यसै गरेर भूमिकला कुरुङ राईज्यूको विवाहको कार्यक्रममा हामी यसरी भेला भइराखेका छौँ। र अब हामी चाहिँ आजको विवाहको औपचारिक कार्यक्रम सुरु गर्न गइराखेका छौँ। र हामी सबैलाई थाहा छ, हामी विश्वासीहरू जे काम गर्दाखेरि पनि अथवा जे कार्यक्रम गर्दाखेरि पनि हामी सुरुको प्रार्थना गरेर मात्रै हामी त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यो कारणले गर्दाखेरि हामी सुरुमा परमेश्वरको आशिष माग्नेछौँ। आजको जति पनि विवाहको कार्यक्रमहरू हुनेछन्, ती सबै कार्यक्रमहरूमा प्रभुको अगुवाई होस् भनेर हामी पहिला प्रभुको अगुवाई माग्नेछौँ। अनि आजको यस विवाहको कार्यक्रमको लागि सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति म आदरणीय पास्टर दिनेश सुब्बाज्यूलाई यहाँ अगाडि आएर प्रार्थनामा अगुवाई गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
अति पवित्र जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु आजको त अनुग्रह अनि प्रेम अनि कृपाको लागि। आजको यो नयाँ दिन हाम्रो निम्ति तपाईँले बनाइकन तपाईँले दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिँदछु। जसरी हामीले प्रभु अनि अघिदेखि नै प्रार्थना गरेका थियौँ आजको दिनको निम्ति, आजको जुन यो पवित्र विवाह असल होस्, राम्रो होस् भनेर हामीले प्रार्थना गरेका थियौँ र यो दिनलाई आज तपाईँले प्रभु हामीलाई देख्ने यो मौका अवसर दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ प्रभु।
सबैले ताली बजाउनेछौँ है।
दिन्छौँ। तपाईँ हाम्रो पालनहार प्रभु, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हाम्रो हृदयदेखि नै प्रभु हामी धन्यवाद दिँदछौँ। हालेलुया। प्रभु, तपाईँ साँच्चै नै सारा सृष्टिका मालिक हुनुहुन्छ, सारा सृष्टिका रक्षक परमेश्वर। आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। ग्लोरी प्रभु, तपाईँको स्तुति, तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको जय जयकार, तपाईँको आराधना गर्दछौँ। हालेलुया। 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 हालेलुया।
हामीले यो स्तुति प्रशंसा चढाएका प्रभु, जतिले प्रभु आफ्नो हृदयदेखि चढाएका स्तुति प्रशंसाहरू छन् प्रभु, साँच्चै नै प्रभु तपाईँले यो स्तुति प्रशंसा।
जय मसीह, नमस्कार, सेवारो, ज्वजलपा भन्दछु। र मा प्रवेश भएको समय केही गइरहेको छ, त्यस कारणले विलम्ब नगरिकन कार्यक्रममा अब जानेछौँ। र कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूलाई, यहाँ सम्पूर्ण तपाईँहरूमा केही लागे, कसैलाई लागेको छ भनेदेखि यो समय सुरु हुँदछ। 1 मिनटको समय तपाईँहरूलाई। सबैजना मौन बस्नुभएको कुराले सबैजना खुसी भएको छ। हुन्छ, यहाँहरूलाई पनि प्रश्न म महिला अथवा भूमिकला राईजीलाई साँच्चै नै तपाईँले आफ्नो जीवनसाथी, जीवनसङ्गिनीको रूप Thank you.
हो।
तपाईँको छेउमा उभिनु भएको हुनुहुन्छ सर। पुरुष अनिल सुब्बालाई तपाईँले आफ्नो जीवन साथी, आफ्नो जीवनको साथीको लागि हृदयदेखि नै स्वेच्छाले चुन्नुभएको हो? Thank you. उहाँले पनि बेहुली नानीमा प्रवेश हुन सक्छौँ। अनि बेहुला व्यक्तिगत रूपमा बेहुला र बेहुलीले पनि यतिका साँचीको बिचमा उहाँहरूले स्वीकार गर्नुभएको कारणले अब हामी विवाहमा अगाडि बढ्नेछौँ। सुनको औँठी ल्याउनु भएको छ एक आपसमा मायाको चिनो साट्नको लागि। अनि यहाँनिर यो सुन अति नै बहुमूल्य छ। तपाईँहरूको छोरी भूमिकलालाई, उहाँलाई सुम्पन तपाईँहरू तयार हुनुहुन्छ? र साइली औँला प्रायः प्रायः लाउँछौँ। अनि यसगरी चाहिँ म उहाँले लगाइदिन म अनुरोध गर्दछु। Thank you. धन्यवाद। ताली बजाउने, ठुलो ताली बजाउने छौँ। Thank you, thank you. यो करार उहाँहरूले एक आपसमा बाँध्दै हुनुहुन्छ, यो सधैँको लागि हुनेछ। यो लुगा फेरे जस्तो होइन, बजारको चिजहरू किने जस्तो होइन। यो चाहिँ एकदमै सत्य उहाँहरूको बिचमा हुनेछ र एक दिन हामी पनि साक्षी हुनेछौँ। म अनिल सुब्बाले तपाईँ भूमिकला थुलुङलाई आजदेखि उसो मेरो जीवन सङ्गिनी अथवा पत्नी भनी स्वीकार गरेको छु।
अनिल सुब्बाले तपाईँ भूमिकला थुलुङलाई आजदेखि उसो मेरो जीवन सङ्गिनी अथवा पत्नी भनी स्वीकार गरेको छु।
दुःखमा सुखमा प्रशस्ततामा गरिबीमा स्वास्थ्यमा अस्वस्थमा अनि अङ्गभङ्गमा पनि म तपाईँलाई साथ दिनेछु।
दुःखमा सुखमा प्रशस्ततामा गरिबीमा स्वास्थ्यमा अस्वस्थमा अनि अङ्गभङ्गमा पनि म तपाईँलाई साथ दिनेछु।
म अर्कै पत्नी ल्याएर तपाईँलाई धोका दिने छुइनँ।
म अर्कै पत्नी ल्याएर तपाईँलाई धोका दिने छैन।
मृत्युले हामीलाई नछुटाएसम्म तपाईँलाई मात्र
मृत्युले हामीलाई नछुटाएसम्म तपाईँलाई मात्र
मेरो पत्नी स्वीकार गर्नेछु
मेरो पत्नी स्वीकार गर्नेछु
भनी मण्डली, समाजको साक्षी, साथै
भनी मण्डली, समाज साक्षी, साथै
जीवित परमेश्वरको उपस्थितिमा यो करार गर्दछु।
जीवित परमेश्वरको उपस्थितिमा यो करार गर्दछु।
म भूमिकला थुलुङले
म भूमिकला थुलुङले तपाईँ अनिल थेबेज्यूलाई पति भनी स्वीकार गरेको छु।
तपाईँ अनिल थेबेज्यूलाई आजदेखि स्वीकार गरेको छु। दुःखमा सुखमा, प्रशस्ततामा, गरिबीमा, स्वास्थ्यमा, अस्वस्थमा अनि अङ्गभङ्गमा पनि म तपाईँलाई साथ दिनेछु।
दुःखमा सुखमा, प्रशस्ततामा, गरिबीमा, स्वास्थ्यमा, अस्वास्थ्यमा अनि अङ्गभङ्गमा पनि म तपाईँलाई साथ दिनेछु।
म अर्कै छोरा मान्छेसँग
म अर्कै छोरा मान्छेसँग विवाह गरेर तपाईँलाई धोका दिने छुइनँ।
विवाह गरेर तपाईँलाई धोका दिने छुइनँ। मृत्युले हामी दुईलाई नछुटाएसम्म
मृत्युले हामी दुईलाई नछुटाएसम्म
तपाईँ मात्र
तपाईँ मात्र
मेरो पति हो भनी
मेरो पति हो भनी मण्डली, समाज र
मण्डली, समाज र जीवित परमेश्वरको उपस्थितिमा
जीवित परमेश्वरको उपस्थितिमा
यो करार गर्दछु।
यो करार गर्दछु।
धन्यवाद। यसगरी चाहिँ म अलिकति हेलो, यसगरी उहाँहरूलाई प्रार्थना गरिदिनेछौँ, आशिष मागिदिनेछौँ। र स्वर्गमा विराजमान हुने पिता परमेश्वर, आदिदेखि अनादिसम्म रहनुहुने परमेश्वर, त्यसै गरेर प्रभु, यो सारा सृष्टि यावत थोक देखिने नदेखिने सबै कुरोको सृष्टिकर्ता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। यो घडी, यो समय उहाँहरूको जीवनमा हुनसक्छ समस्याहरू आउन सक्छ, शारीरिक जीवनमा विभिन्न कष्टहरू आउन सक्छ, तर त्यस्तो अवस्था पनि प्रभु एक आपसमा माया गरेर, एक आपसमा रेखदेख गरेर, केयर गरेर एउटा असल जीवन, दाम्पत्य जीवन देखाएर जिएर प्रभु समाजमा एउटा उदाहरणीय जीवन दिनुहोस् र उहाँहरूको लागि विशेष प्रार्थना गरिदिन्छौँ। कुनैसँग अन्धकार शक्तिले उहाँहरूको जीवनमा वैवाहिक जीवन काम गर्ने छैन र उनीहरूको जीवनमा प्रभु धेरै आशिष हुनेछ, शारीरिक, आर्थिक, बौद्धिक अनि आत्मिक सम्पूर्ण तौरले तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। सम्पूर्ण जीवन, उहाँहरूको जीवन तपाईँको हातमा सुम्पन्छौँ। तपाईँ स्वयंले अनुग्रह गर्नुहोस् प्रभु। उहाँहरूलाई विशेष गरेर तपाईँको हातमा समर्पण गर्दछु। उहाँहरू विशेष गरेर दाम्पत्य परमेश्वरले नै बलियो बनाउनुहोस् पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा यो परिवार स्थापना भइसकेको छ भनेर घोषणा गर्दछु। धन्यवाद येशू ख्रीष्टको नाउँ। ताली बजाउनेछौँ हामी सबैले, ठुलो ताली। Thank you, धन्यवाद। अब म यस गरी चाहिँ एउटा विशेष गरेर प्रभु येशूले भन्नुभएको वचन म त्यो पाठ गर्नेछु। त्यसपछि चाहिँ अन्तिम एउटा कार्य मात्रै म गरेर म यस मञ्चबाट म अगाडि म पछि जानेछु, पछि हट्नेछु। मत्ती रचित सुसमाचारमा 19 अध्यायको 4, 5, 6 पदमा यसरी लेखिएको छ। येशूले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो? यसै कारण मानिसले आफ्नो बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुट्याओस्।
धन्यवाद।
ताली बजाउने है। धन्यवाद।
Mr. Anil Thebe, son of Mr. Bhimser Thebe, is married to Miss Bhumikala Thulung, daughter of Mr. Manbahadur Thulung. This established marriage covenant on the day of October 17th, 2017, in the presence of the Triune God and witnesses of believers of the New Hope Church, Dhobighat, Lalitpur. अर्को एउटा वचन पर्छ, बाइबलको खण्ड छ, The Lord bless you and keep you. The Lord make his face shine upon you and be gracious to you. The Lord turn face toward you and give you peace.
भनेर चाहिँ नसोच्नु होला, अझै पनि केही कार्यक्रमहरू छन्, हामी ती कार्यक्रमहरू पनि गर्नेछौँ। अहिले चाहिँ विशेष गरेर एउटा स्पेसल गीत, विशेष गीत एउटा हामी सुन्नेछौँ। एकैसाथ उहाँहरूले बाल्नुहुनेछ। उहाँहरूले एकैसाथ त्यो बाल्नुहुनेछ। अनि आजदेखि चाहिँ उहाँहरूको वैवाहिक जीवनको सँगसँगैको सहकार्य सुरु हुँदैछ। हामी ताली बजाएर उहाँलाई बधाई दिन्छौँ। उहाँहरूले बाल्नुहुनेछ यो समय। त्यो मारिदिनु होला।
बुवा, आमा, दाजुभाइ, दिदी बहिनी, काका काकी जतिजना हुनुहुन्छ सबैजनालाई मिठो अभिवादन छ, नमस्कार, जय मसीह। र यसरी नै म आजको नव दुलहा दुलही हाम्रो पास्टर अनिल अनि भूमिकलालाई पनि आजको यो दिनमा जुन बिहा सुसम्पन्न भइसकेको छ, पवित्र बिहा भइसकेको छ, त्यस कारणले गर्दा उहाँहरूलाई पनि धन्यवाद साथै बधाई पनि दिन चाहन्छु। अनि जुन विवाहको बारेमा हामीले कुरा गर्दाखेरि विवाह चाहिँ अब विवाह भनेको चाहिँ एउटा यो पवित्र एउटा परिवार निर्माण गर्ने कार्य हो। अनि विवाहले चाहिँ एउटा पवित्र परिवारलाई सुरु गर्दछ। अनि परिवार चाहिँ एकदमै पवित्र हुनुपर्छ। अनि त्यो पवित्र परिवार हुनको लागि चाहिँ अनि दुलहा दुलही दुवैजना नै पवित्र बन्नुपर्छ। र विवाह त्यतिसम्म पवित्र बन्छ जबसम्म दुलहा दुलही चाहिँ पवित्र जीवन जिउँछन्, प्रभुको डर र प्रभुको भयमा हिँड्छन् पर्छ हामीले। त्यही कारणले गर्दाखेरि परमेश्वरले चाहिँ एउटा बीच भागबाट निकाल्नु भएको छ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि श्रीमानले चाहिँ सधैँ श्रीमतीलाई चाहिँ प्रेम गर्नुपर्दछ। अनि प्रेम गर्यो भने अनि मात्रै त्यो परिवार चाहिँ एकदमै आशिष हुन्छ। त्यस कारणले गर्दाखेरि जब विवाहपछि केही समयपछि चाहिँ कतिजना दुलहा दुलहीको चाहिँ प्रेम चाहिँ सुरु सुरुमा चाहिँ हुन्छ। 2 वर्ष, 5 वर्ष, 15 वर्षको लागि होइन, यो जीवनैभरि मृत्यु नभइन्जेलसम्मको करार हो। त्यही कारणले गर्दा हाम्रो क्रिस्चियन इसाई विवाह चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने यो चाहिँ एकचोटि हुन्छ अनि यो चाहिँ सधैँको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि अब अघि करार बाँधिसकेको छ, जस्तो सुकै दुःखमा, कष्टमा, विभिन्न प्रकारको समस्यामा, रोगमा, बिराममा, घटी कमीमा चाहिँ म पनि तिमीलाई प्रेम गरिरहन्छु अथवा तपाईँलाई प्रेम गरिरहन्छु भनेर चाहिँ उहाँहरूले त्यो करार बाँधिसक्नु भएको छ र करारमा बाँधिनु भइसकेको छ। कतिजना तपाईँहरूले त्यो बुझ्नु भएन होला, तर बाइबलले भन्छ विवाह चाहिँ आदरणीय होस्, पवित्र होस् भनेर भनेको कारणले गर्दाखेरि नै हामीले चाहिँ विवाहलाई पवित्र विवाह भनेर चाहिँ भन्ने गर्दछौँ। त्यही कारणले गर्दा विवाहहरू चाहिँ धेरै प्रकारका हुन्छन् है। विवाह मागी विवाह पनि छ, प्रेम विवाह छ, होइन? अदालती पनि विवाह गर्छन्, भागेर पनि विवाह गर्छन्, जबरजस्ती अपहरणकारी तरिकाले पनि विवाह गर्छन्। विवाह विभिन्न तरिकाले गर्छन्। अहिले कागजी विवाह पनि गर्दा रहेछन्, पेपरमा मात्रै पनि बिहा गर्छन् विदेश जानको लागि है। अनि इन्टरनेटमा बसेर पनि बिहा गर्दा रहेछन्, इन्टरनेट म्यारिज अरे है। केटा नेपालमा, दुलही चाहिँ यता अमेरिकामा अथवा युकेमा, साउदीमा, कतारमा, दुबईमा बसेर नेटमा बसेर नि बिहा गर्दा रहेछन् है। विभिन्न प्रकारले मान्छेले विवाह गर्छन् है। अनि अब हाम्रो हिन्दू दाजुभाइहरूले शुभ विवाह गर्नुहुन्छ र हामीले चाहिँ पवित्र विवाह हामीले गर्दछौँ। त्यही कारणले गर्दा म तपाईँलाई विवाह गर्नुको केही उद्देश्यहरू बताएर म अन्त्य गर्न चाहन्छु। अनि विवाहको एउटा उद्देश्यको परमेश्वरले चाहिँ मानिसलाई चाहिँ उहाँकै एउटा रूपमा प्रतिरूप बनाउनु भएको, त्यस कारणले गर्दा परमेश्वरको एउटा ईश्वरीय स्वभावलाई झल्काउनको लागि पनि हामीले बिहा गर्छौँ है। बिहा चाहिँ त्यो एउटा ईश्वरीय स्वभावलाई झल्काउनको लागि बिहा गरिँदो रहेछ। अर्को भक्तिको सन्तान उत्पादन गर्नको लागि एउटा पवित्र शुद्ध भक्तिको एउटा परिवार, असल एउटा परिवारलाई निर्माण गर्नको लागि विवाह गरिन्छ। अनि एकदमै यो महत्त्वपूर्ण कुरा छ, यो मलाकी 2:15 छ। अनि विवाह चाहिँ एउटै शरीर बन्नको लागि बिहा गरिन्छ। बिहा गरिसकेपछि चाहिँ बाइबलले भन्छ तिमीहरू अब आजदेखि दुई होइनौ, अब एक हुन्छ भनेको छ। त्यही कारणले गर्दा आजबाट उहाँहरू चाहिँ दुईजना हुनुहुन्न, तर उहाँहरू एउटै हुनुभएको छ, एउटै मुटु एउटै धड्कन। आमेन। कारणले गर्दाखेरि हामीले उनीहरूलाई छुटाउनु हुँदैन। र अर्को कुरो के छ भन्दाखेरि ख्रीष्ट र मण्डलीको सम्बन्धलाई झल्काउनको लागि पनि विवाह गरिन्छ। बाइबलमा हामी पाउँदछौँ, प्रभु येशू ख्रीष्टलाई चाहिँ दुलहा अनि मण्डलीलाई दुलहीको रूपमा हामीले देख्दछौँ। त्यस कारणले गर्दाखेरि यो जब हामी विवाहलाई दुलहा दुलहीलाई देख्दाखेरि एउटा हामीले जहिले पनि ख्रीष्ट र एउटा मण्डलीको सम्बन्ध जस्तो छ त्यस्तै एउटा हुनुपर्छ। अनि जसरी मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यसरी नै पत्नीको शिर चाहिँ पति हुँदछ। उहाँहरूले चाहिँ अब अर्को बिहा गर्न मिल्दैन र परमेश्वरले उहाँहरू दुवैजनालाई प्रशस्त गरेर आशिष दिनुभएको होस्। र यो समय म सञ्चालकलाई दिनेछु र सबैजनालाई जय मसीह, नमस्कार।
आज विवाहित जोडीको लागि मात्रै थिएन, तपाईँको लागि पनि थियो, मेरो लागि पनि थियो, जो हामी विवाहित थियौँ, जो विवाह गर्न लागिराख्नु भएको छ, योजना बनाउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि थियो।
यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज।
सर्वप्रथम धन्यवाद चाहिँ हामी परमेश्वरलाई दिनुपर्छ, किनभने उहाँले यो दिन सिर्जनु भएको हो र विशेष गरेर अनिल ब्रदर अनि भूमिकला बहिनीको निम्ति आज विवाहको निम्ति असल दिन भनेर उहाँले नै बनाउनु भएको हो। यो मान्छेको योजना होइन, तर उहाँको योजना थियो। त्यो कारणले गर्दाखेरि आज विवाह सम्पन्न हुन सक्यो। त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ है। विशेष गरेर आजका बेहुली बेहुलाको पक्षबाट जो जतिले निमन्त्रणा पाउनुभयो अनि तपाईँहरू सहभागी हुनुभयो, त्यसको निम्ति बेहुला अनिल के अरे सुब्बाको परिवारको तर्फबाट र त्यसै गरेर बेहुली भूमिकला थुलिङको परिवारको तर्फबाट म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आइदिनु भयो। यो विवाह एकदमै आशिषमय अनि सम्पन्न हुन सक्यो आजको पवित्र विवाह। अनि यदि तपाईँहरू नआइदिनु भएको भएदेखि कुनै यो विवाहको अर्थै हुन्न थियो। यदि कोही व्यक्तिहरू धन्यवाद दिन छुट्नु भएको छ भनेदेखि समग्रमा सबैलाई हामी धन्यवाद है, विशेष गरेर बेहुला र बेहुलीको परिवारको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु। हामी एकमुष्ट सबैलाई धन्यवाद स्वरूप ताली बजाउनेछौँ। हामी सबैले ताली बजाएर धन्यवाद ज्ञापन गर्नेछौँ। हुन्छ।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज तपाईँले अनिल थेबे र भूमिका थुलुङ अब थेबेलाई एकसाथ जोडेर तपाईँ परमेश्वरले र नाता सम्बन्धमा मात्र होइन, तपाईँले एउटै मन, एउटै हित, एउटै बनाउनु भएको छ। यसमा तपाईँले आशिष दिनुभएको छ। धन्यवाद दिन्छौँ। यो कार्यक्रम सुरुदेखि अन्तसम्म तपाईँले हामीलाई साथ दिनुभएको लागि। अब सबै कार्यक्रम सकिसकेको छ। अन्तिम आशिष हामी माग्दछौँ। फेरि पनि तपाईँले यो छोराछोरीको जीवनको सुरुदेखि अन्तसम्म तपाईँले रहिदिनुहोस्।
र अन्तमा पिता परमेश्वरको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, सँगसँगै पवित्र आत्माको सहभागी सङ्गति आजदेखि लिएर सदा सर्वदा अनिल थेबे र भूमिका थेबेको साथमा रहनुहोस् भन्ने बिन्ती प्रार्थना गरी आशिष माग्दछौँ येशूको नाउँमा। आमेन।
बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी। बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी दुईको जीवनभरि। तृष्णा देऊ दुई आत्मालाई, बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको। तृष्णा देऊ दुई आत्मालाई, बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको। बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी। अन्धकार घाटी हेर्नु परे नि, फुल्दा फुल्दै मुर्झाई झरे पनि, अमर रहिरहोस् प्रेम। अन्धकार घाटी हेर्नु परे नि, फुल्दा फुल्दै मुर्झाई झरे पनि, अमर रहिरहोस् प्रेम। बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी दुईको जीवनभरि। बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी।
झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी